आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशकै एकदमै पर्यटकीय स्थल राराको बारेमा, त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, रारातालको उत्पत्ति कसरी भयो र रारातालको महत्त्व के छ र राराताललाई विकास गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा बोल्न गइरहेका छु। आउनुहोस्, स्थानीयको आवाज जस्ताको तस्तै सुन्नुहोस्। हजुर नमस्कार।
जगदेव।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम लालचन्द्र बुढा हो।
हजुर, कति वर्ष
अहिले नागरिकतामा त 61 पुग्यो।
रारातालको बारेमा एकछिन, रारातालको सुरुवात कसरी भयो, यसको इतिहासमा अलिकति बताइदिनुहोस्।
मलाई धन्यवाद छ, आज पत्रकार भेट्नुभयो, मैले उ गर्नुभयो, तपाईँले भेट्नु धन्यवाद छ। राराको तालको लागि कस्तो भयो भनेपछि हामीले पहिला दिन पाखा सुनेका कुराले त्यो राराताल कसरी उब्जानी भयो भन्ने कुराले हेर्नुहोस्, एउटा जोगी आयो अरे, हेर्नुहोस्, जोगीले चिल्लोमै पानी ल्याएछ अरे, तर केही नभने कति 7 गाउँ इतिहास छ भन्छन्।
हजुर,
हेर्नुहोस् सुनेका कुरा। अब आउँदाखेरि जोगीले अब आयो, केही माग्यो, केही गर्यो, ल यो कहाँबाट आयो यो हरिया जोगी, यो लडो छोरिकन भुने हान्न केही पनि नदिँदाखेरि लौ त भनेर गएर च्याट्ट चिल्लो फुटाल्दाखेरि त्यो राराताल बुनियो भन्ने कहाना हामीले सुन्यौँ। हेर्नुहोस्, हो राराताल त्यो गरी बुनियो अरे। अब त निर्कुञ्ज भन्नाले अब कति रोड त ल्याउनु त ल्याइरहेका छन्, अब तैबाट पनि अझ त लगभग आधी घन्टा जति 16 मिनट जति अझ हिँड्नै पर्छ।
बस्नको लागि बास के छ?
बस्नको लागि बास त्यस्तै छ। बस्नको लागि अब राराताल छोडेर तल छेउमा जानुपर्छ। निर्कुञ्जभित्र बस्न दिँदैनन्, तलै निगारेर जानुपर्छ हामीले।
रारातालको अब माछा त्यो विश्वको राम्रो माछा भनिन्छ, त्यो माछा कस्तो के छ, त्यहाँको निकालेर खान मिल्छ कि
हो त्यो रारातालको माछा नाइ, त्यो माछा निकाल्नै मिल्दैन रहेछ। हेर्नुहोस्, त्यो पालेका माछा रहेछन्। अब पालेका हुन् कि के गरेका माछा हुन्, आर्मीले गर्दाखेरि त निर्कुञ्जले गर्दाखेरि त हेर्न मात्र पाइन्छ, हेर्नुहोस् त्यो खान पाइँदैन, मिल्दैन।
होइन?
हेर्नुहोस्, मिल्दैन, मिल्दैन।
अनि बाटोको सुविधाहरू कस्तो छ, के छ?
बाटोको सुविधा त्यस्तै छ। हेर्नुहोस्, अब यस्तै गरिकन पिच गर्न पाएले, अर्को गर्न पाएले, यो हिटौँभन्दा छोरो काठमाडौँभन्दा त राम्रो हुने थियो।
हो, स्वर्ग हुने ठाउँ हो क्या?
हेर्नुहोस्, हेर्नुहोस्, ओ विदेशका कनकाका मान्छे आउँछन्, हेर्नुहोस् त राराताल हेर्नुको लागि घोडा चढेर जान्छन्, घोडाले पनि तका जनताले पैसा कमाएका छन्। हेर्नुहोस्, अब गाडी पुगे त झन् कति कमाउँदा हुन्, कति राम्रो हुँदो।
हो,
हेर्नुहोस्,
हजुर, सजिलै सुविधाले सबै चिज पाउँथे।
त्यो चाहियो, सुविधा चाहियो,
नानीतिनो त रारातालमा त राजधानी हो नि। हेर्नुहोस्, सुविधाले गर्नुभयो अब के गर्ने, अब नेता
अब रारातालको अझै विकासको लागि यो त अब अर्को जिल्लामा रहेर त्यहाँको स्थानीय बासिन्दाको लागि छ। अहिले नेपालमा पनि बिस्तारै घुम्न गइरहेका छन्। विश्वसम्म चिनाउनलाई अब के कस्तो माग छ तपाईँको? तपाईँ अब बासिन्दा भएर के छ, के भन्ने लाग्छ सरकारलाई?
अब त्यो चिनाउनुको लागि नै, चिनाउनुको लागि सरकारलाई अब पहल गर्नु पर्यो, चाहियो।
चाहियो,
अब केही न केही विकास गर्नु पर्यो। अब नयाँ नयाँ अब यिनीहरू निक्लेका छन् होइन, अब ज्ञानेन्द्र शाही छ, रवि लामिछाने छ, बालेन्द्र शाह छ, बालेन्द्र। अब तिनीहरूले अब के गर्छन्, कसो गर्छन्, अब गर्दैछन् माथि। अब तिनीभित्र पहल गरेर केही न केही गरिकन राराताल हामीले बनाउनु बाध्य छ।
बाध्य छ।
हो चाहियो।
हेर्नु चाहियो।
अहिले त अब तपाईँकै कर्णालीकै नेता हुनुहुन्छ जल्दाबल्दा ज्ञानेन्द्र शाही, उहाँलाई के भन्न चाहनुहुन्छ?
त अब घोचघोच्याउने त भइदियो त, तिनीहरूले गर्नै पर्छ होइन, सुविधा चाहिएन।
चाहियो सुविधा।
अब कर्णाली अञ्चलको लागि त अब जल्लो बुल्दो भइसकेका छन्, अब सुविधा त गर्नु पर्यो, केही न केही गर्नु पर्यो। अब मैले त भेट्नै पाएन।
3-4 वर्ष 2-3 वर्षमा हाम्रो राराताल
अब
2 वर्ष अब 3 वर्षसम्म हाम्रो रारातालमा, अब 3 वर्षसम्म हाम्रो रारातालमा के गर्नुपर्छ भने पिच पनि गर्नु पर्यो, नयाँ सुविधा नयाँ निकाल्नु पर्यो, नयाँ नयाँमा निकालिदिनु पर्यो, नयाँले नयाँ नयाँमा निकालिदिनु
पिच गरिदिनु पऱ्यो भन्नु पिच गरिदिनु पऱ्यो, साइकिलले भन्नु पऱ्यो।
बाटो पिच गर्नु पऱ्यो एकदमै।
पर्यो। एक दिन पारि पिच गरिदियो भनेपछि हो सबै गएर त सुविधा हुन्छ त, यस्तो हुन्छ नि रारातालमा त।
बाटो किनभने सजिलोसँग अब बाइक लिएर कार लिएर पनि जाने भयो, आउनु पाउँछ।
ओ रारातालले अब त्यही गऱ्यो भनेपछि यिनीहरूले सबैले पनि अब नगर्ने मान्छेले पनि गर्यो, त्यो राराताल बनायो भने यी मान्छे गर्ने रहेछ भने ऊ मान्छे बढ्छ।
एकदम यहाँलाई धन्यवाद।
बाहिर बोलिदिनु पर्यो, जसो गरिकन हामी त्यो रारातालको लागि बाहिर बोलिदिनु पर्यो।
हजुर,
धन्यवाद छ मकन आएर राराको बारेमा एक कुरा लिनुभयो, तपाईँको पत्रकारको पनि धन्यवाद छ।
बढिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु पर्यो।
हो च्यानललाई सरकार गर्नु पर्यो, त्यो सबै धन्यवाद छ। यो राराको लागि म यो
केही छुटेको कुरा केही छ भन्न छुटेको कुरा?
उको लागि म धन्यवाद गर्छु। राराको लागि अब पत्रकारले अब निकालिदिनु भयो, निकालिसकेपछि अब मेरो जसरी पनि त्यो उ गरायो भने पो त्यो धन्यवाद छ। त्यो जसरी मेरो बाहिर खुल्ला गरिदिनु पर्यो।
एकदम धन्यवाद यहाँलाई।
धन्यवाद छ।
आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशका मुगु र जुम्ला, हुम्ला जुम्ला, मुगु डोल्पा जस्ता जुन जडीबुटी र त्यहाँका पशुपक्षी जनावरदेखि लिएर त्यहाँको स्थानीय स्रोत साधन प्रचुर मात्रामा छ, जुन हाम्रा मूल्यवान जडीबुटीहरू रहेका छन्, त्यसको बारेमा रिपोर्टिङ गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। ल आउनुहोस्, स्थानीय बासिन्दासँगको कुराकानी सुनौँ जस्ताको तस्तै। ल आज हाम्रो कर्णालीका पाहुना हुनुहुन्छ दुईजना, यहाँलाई जोग्दै भन्नुपर्छ।
हजुर जद्यो आइयो जद्यो।
नमस्कार दुवैजनालाई है त।
हजुर जद्यो।
अब तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ लङ्कबहादुर बुढा, जुम्ला सिंजा गाँडा।
अब लालचन्द बुढा,
हजुर, दुइटै बुढा।
लालचन्द बुढा शुभ नाम मेरो त्यही त हो।
एकदम ल यहाँलाई धन्यवाद छ भन्नुपर्छ पुनः पनि। अब हामी विषयवस्तुतर्फ लगाउँ। अब विशेष गरी कर्णालीमा पर्यटकीय स्थलको देखि लिएर हरेक त्यहाँको सांस्कृतिक हरेक प्रचुर मात्रामा छ, अझै पनि ओझेलमा परेको छ होइन। अब हामी सुरुमा विशेष गरी त्यहाँको स्रोत साधन भनेको एकदमै खाने अहिलेको चलेको हाम्रो कर्णालीलाई माथि उकास्न र आर्थिक हिसाबमा पनि सम्पन्न बनाउन सक्ने जडीबुटी रहेको छ। त्यहाँ कस्ता कस्ता प्रकारका जडीबुटी पाइन्छन् यसो सर भनिदिनुहोस्।
हजुर त्यो जडीबुटी सबै पाइन्छन् हेर्नुहोस्। अब ढोटेलादेखि लिएर हेर्नुहोस्, यता भयो, शिलाजी भयो, निरमर्सी, कालो हरेक छन् हेर्नुहोस् त्यहाँ जडीबुटी। अब तपाईँको रगसिलो भन्छन्, अब त्यो बाल बढाउने, अब आजकल त्यो रगसिलो भन्दा ने चाहिँ मारङ्गी भन्छन्। हो त्यस्ता त्यस्ता जडीबुटीहरू धेरै छन्। हेर्नु त्यो जडीबुटीको लागि अब किन सबै निकाय सरकारले पनि किनभने पहल गरिदिनु पऱ्यो यहाँ मान्छेलाई, किनभने सबै जनताहरूले जसरी हुन्छ खाने पिने बाइनो मेसो गर्नु पऱ्यो। हेर्नुहोस् हामी त्यही भएर अब किनभने आज हामी पत्रकार साथीलाई पनि भेटाएका छौँ, किनभने चाहिँ
ए शिलाजीत, चिराइतो लगायतका यार्सागुम्बासम्मका सबै जडीबुटीहरू पाइन्छन्।
हजुर चिराइतो, हजुर
घुर्ती च्याउहरू,
घुर्ती च्याउ भयो, रातो च्याउ, खरु च्याउ हेर्नुहोस्
ती जडीबुटीहरू अहिले जम्मै खेर गएका छन् होइन।
त्यसै। हजुर
अब त्यो
जुड्याउ
हो।
जडीबुटीहरूलाई गर्न अब बेच्नको लागि अथवा त्यहाँ कम्पनी खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय सरकारदेखि राष्ट्रसम्म?
अब यी स्थानीय सरकारदेखि लिएर तपाईँलाई सबै राष्ट्रले किनभने त्यो हामीलाई एउटा ऊ चाहियो, हामी प्रमाण चाहियो, त्यसको जडीबुटीको प्रमाण चाहियो। हेर्नुहोस् सबै प्रमाण चाहियो, सबभन्दा प्रमाण।
एक नम्बर। अनि अर्को अब त्यहाँ कम्पनी पनि त खोल्नुपर्ने होला जडीबुटीको।
बस कम्पनी खोल्नु पऱ्यो, कम्पनीबाट त्यो प्रमाण चाहियो, हामीले जहाँ पनि बेच्न पाउनु पऱ्यो। सबै सरकारले किन पुलिसले यताउता दायाँ बायाँ रोक्नु भएन, भएको जडीबुटीलाई रोक्ने दुनियाँ गर्ने, अब जनताले के के खाएर हिँड्ने, जनतालाई यहाँ पीडाको पीडा गर्ने, दुःख दिने त्यो चाहियो न हामीलाई। किन अब कम्पनी चाहियो अनि शासन चाहियो, किन वडाको निकायदेखि लिएर किनभने गाउँपालिकादेखि लिएर जिल्ला हाम्रा नेताहरू सबै लागेर कसरी हुन्छ त्यो सबैले, किनभने सबै व्यापारी साथीहरूले पनि सबले पहल गरिदिनु होला। हेर्नुहोस् मैले भनेको छु सब।
अब एकजना जुम्लाका एकजना मुगुका हुनुहुन्छ। विशेष गरी कर्णाली भनेको मुगु, जुम्ला, हुम्ला, डोल्पा जडीबुटीको खानी नै हो। तपाईँको मुगुमा कस्ता कस्ता प्रकारका जडीबुटी छन्?
सब पाइँदैछ।
कस्ता प्रकारका?
हाम्रो त अब तपाईँको लिएर तल चाहिँ अब गहुँ च्याउ भन्छौँ हेर्नुहोस्, रातो च्याउ भन्छौँ हेर्नुहोस्।
रातो च्याउले के गर्छ काम? के काम गर्छ?
रातो च्याउले तपाईँको रगतमासी लागेको लागि सन्चो गर्छ भन्ने त्यस्तो गरी उ गर्छन् हेर्नुहोस्।
क्यान्सरसम्म नै ठिक गर्छ।
हो क्यान्सर सम्बन्धी हो, त्यो गहुँ च्याउ भन्छ हेर्नुहोस्।
हजुर, अरू त्यहाँ जनावर पनि रहेका छन्, विशेष गरी मुगुमा त कस्ता कस्ता प्रकारका जनावर छन् ल भनिदिनुहोस् त।
जनावर पनि छन् हेर्नुहोस्। अब हाम्रो जनावर भन्नु अब घोड्दै लिएर झारलदै लिएर थाप्दै लिएर अब कस्तुरी चाहिँ
हजुर, कस्तुरी, रेड पान्डा।
रेड पान्डा चाहिँ लिएर हो। ताइले माथि त अब ताइले माथि त अब हुँदै हुँदैन।
के छ, कस्तो छ? अनि त्यहाँ अब हरेक प्रकारका जनावरहरू छन्।
अब बाघ पाइरहेछन् हेर्नुहोस्, बाघ हेर्नुहोस्, भालु, स्याल हेर्नुहोस् तपाईँको।
हो, ढुकुरे
अब तपाईँको झारल, नावर हो त्यस्तो छन् हेर्नुहोस् तपाईँको।
अब यी जनावरहरूको व्यवस्थापन कस्तो छ त्यतातिर?
नावर पनि अब व्यवस्था त्यही छ हेर्नुहोस्। अब कहीँ केही को को दिने चिया जङ्गल छ, कहीँ पुरो धारा छिन्नु हुँदो, कहीँ पुरो भिडो उक्लानु हुँदो, त्यस्तै त हो हेर्नुहोस्।
को कति
ए त्यो नै जस्तै अब त्यहाँ राष्ट्रिय निकुञ्ज अथवा सुरक्षाकर्मी के छ कस्तो
नै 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 हाम्रो ठाउँमा त अब त्यो रारा निकुञ्ज जो त्यो रारै मात्रै हो हेर्नुहोस्, रारै मात्रै हो हेर्नुहोस्, अरू फेरि छ हेर्नुहोस्।
रारा मात्रै, अरू फेरि
कहीँ भेटाइदिने त्यो बुन गाँठ भन्दैछौँ हामी, त्यहाँ गाँठ हुन् कि साठ हुन् कि कहिले भेटाएपछि चप्काउन्न र केही लिँदैनन्। तिनीहरूको चाहियो अनि हरियो लोटै हेर्नुहोस्।
यो
अहिले लोट फाट्टै दियो भने अब त्यो पुरा भयो नि, बस सिद्धियो।
जनावरहरूलाई यस्ता प्रकारका दुर्लभ जनावरहरूलाई पशुपक्षीहरूलाई अब हामीले संरक्षणको लागि के गर्न अनुरोध गर्नुहुन्छ सरकारलाई, के गरिदिए भन्ने जस्तो लाग्छ?
अब सरकारलाई के भन्ने, अब नमारिदिने, सुरक्षा गर्नु पर्यो हेर्नुहोस्।
पाल्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो वरिपरि।
बिचमा राख्नु पर्यो, बिचमा वरिपरि सुरक्षाकर्मी राख्नु पर्यो, यताउति गर्नु पर्यो, हो त्यो गर्नु पर्यो हेर्नुहोस्।
सुरक्षाकर्मी अथवा आर्मी खटाउनु पर्यो होइन, कि राष्ट्रिय निकुञ्जको व्यवस्था गर्नु।
त्यस्तो गरेपछि बापा सुरक्षा हुने भयो त।
हजुर, विश्व बजारमा त अहिले कस्तुरीको रेड पान्डाको मूल्य कस्तो होइन, एकदमै महँगो, करोडौँ अरबौँ छ नि त विदेशमा एकदम।
हो रेड पान्डाको छ हेर्नुहोस् होइन, हो अरबै करोड छ हेर्नुहोस्। हो त्यस्तै गर्नु पर्यो।
ल अब हामी एउटा बिचमा मनोरञ्जनको लागि छोटो गीत गाउनु पर्यो, सानो टुक्का, अब दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
देगर देगर गर गा
ल सुरु गर्नुहोस्।
हे बिस्तारै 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 भेट गर्न आउने छु मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे बिस्तारै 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 आउने छु भेट गर्न मैले, बिस्तारै बिस्तारै।
बिस्तारै।
हे साह्रै झल्को माया, साह्रै झल्को माया आइसको मकन जन्मेका ठाउँको आनन्द झलझलको।
ल एकदम यहाँलाई धन्यवाद छ, यहाँको स्थानीय भाषामा एकदम मनोरञ्जन दिनुभयो, जुन हाम्रो कर्णालीको एकदमै त्यहाँको संस्कृति हो।
हो।
आदरणीय दर्शक मित्र, तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जुम्लामा विशेष गरी त्यहाँको केदारनाथ पनि छ, अनि चन्द्रनाथ छ, हरेक छ जुम्लामा त पाण्डव गुफाहरू धेरै छ पर्यटकीय स्थल। त्यहाँको बारेमा के कस्तो छ व्यवस्था, थोरै केदारनाथको बारेमा।
बोल।
केदारनाथको बारेमा अब केही बनाएका छन् कि अब अलिकति बनाउनु पऱ्यो होइन। अब केही बनाउने सबैले, किनभने अब निकायहरूले, किनभने चाहिँ गाउँपालिका अध्यक्ष सबै यताउति लागेर सबै जिल्लादेखि अझै पनि किनभने त्यहाँ सबै बस्ने अझ धाराहरू धेरै थप्नु पऱ्यो। धारा केही छैन, अझ केही राम्रो छ, अझ केही राम्रो बनाउनु पऱ्यो। हेर्नु सबै के त्यहाँ मठ मन्दिरहरू राख्नु पऱ्यो सबै, किनभने त्यहाँ अब केदारनाथलाई किनभने चाहियो, त्यहाँ घेरबन्दी चाहियो सबैले, किनभने विकास हुनु पऱ्यो त्यहाँ। पछि पन्छी कुनै बाख्रा गोरुहरू गाईहरू त्यहाँ बस।
ल केदारनाथमा विशेष गरी त्यहाँ कस्तो के शक्ति हो, किन पूजा गरिन्छ केदारनाथमा?
केदारमा के शक्ति के छ भने चाहिँ त्यहाँ पहिला केदार गाई थिइन् अरे।
हजुर,
केदार गाईले अब त्यहाँ चाहिँ अब सबैले मान्थे यताउति, त्यहाँ केदार गाई चर्ने बस्ने त्यो चौर। त्यो मान्छे त्यति बेला मतलब गरेनन्, के हुन् के हुन् भन्ने कुरा गरे। अब पछि कति बेला कुन समयमा अब त्यहाँ भल पहिरो आयो, अब त्यहाँ भल पहिरो आएर त्यसपछि त्यो कुण्डल पनि बन्यो। त्यो उतातिर गाईले पनि माथि त्यो एउटा ठुलो दार छ, त्यो दारलाई पनि रोकिन्। त्योबाट त्यहाँ मान्छेले पनि हजुर दाइ हातले रोकेपछि अनि तीर्थस्थल भयो, त्यस प्रसिद्ध भयो।
पहिरो आएर दारमै रोकिन्छ, त्यसरी एकदम तीर्थस्थलको रूपमा परिचित भयो
त्यसमा त पछि मान्छेले अलिअलि बुझे, त्यहाँ अब थाहा पाए। थाहा पाइसकेपछि अब आजकल त हेर्नुहोस् अब राम्रो गरेका छन्, धारा पनि बनाएका छन्, बस्ने खाने यताउति बस्ने व्यवस्था पनि राम्रै छ।
एकदम।
हेर्नुहोस् सबै ठिक छ। अझै पनि किनभने
अझ यसलाई विकास गर्नुको लागि तपाईँको स्थानीय निकायदेखि लिएर तपाईँ त अहिले कर्णालीकै हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँहरूलाई के राख्न चाहनुहुन्छ, के गरिदिए जस्तो लाग्छ?
अब हाम्रा ज्ञानेन्द्र साई माननीयजीलाई अब किनभने जसले हुन्छ त्यो सबभन्दा पहिला त्यहाँ बाटोको समस्या छ, बाटोलाई पुर्याउनु पऱ्यो। बाटो पुर्याइसकेपछि बल्ल त्यसपछि किन केदारनाथलाई किनभने हरेक अब कसरी बनाउने कसरी राम्रो गर्ने त्यो किनभने चाहियो हामीलाई, किन सबैले जाने हो त्यहाँ, किन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे सबै पुग्नुपर्ने हो त्यहाँ। अब हरेक मान्छेका मन त्यहाँ अझ मान्छेका हो बाटो पर्नु पऱ्यो।
विशेष गरी बाटो बन्नु पर्यो होइन, एकदम यहाँलाई।
हजुर।
के गरिने गाउँले बल्दा त तल दैलेख
ओहो
हो
ए मुढा डौठी पहिरिकन जानु छ कैलेख।
ओहो, हो, यस्तो त्यहाँको स्थानीय गीत है।
हो
ल
हो यस्तो
त्यही हो, ए त्यही त
एउटा अर्को गाइदिनुहोस् त
हो त्यस्तो
हो, त्यो अरू क्या हो त।
यसरी। ल अथवा त्यही फेरि भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त दर्शकहरूलाई।
हो अर्को हो
ओ रेल चल्दा बिजुली बल्दा त तल दैलेख मुढा डौठी पहिरिकन जानु छ कैलेख।
ओहो, मुला डौठी भनेको, मुला डौठी भनेको।
मुढा डौठी भनेको कस्तो भयो भनेपछि आज उही बेला रेल आएको त के गरेर रेल चलेको सकेपछि गएर ए के गर्ने के गर्ने भन्यो अरे क्या कोही चाहिँले, ए त मुढा डौठी होला ओट भन्यो अरे, ए डौठी पनि कहाँ जाने है, अब लेखा जानु पर्यो,
हजुर, हजुर, एकदम
लेखोपट्टि जानु पऱ्यो, तल रेल आइगयो।
लेखापट्टि जानु पर्यो भनिकन तर म त रेल आइगयो।
धन्यवाद छ, धन्यवाद एकदमै।
हो त्यस्तै गरिकन हेर्नुहोस् है,
अब थोरै को बाटो कस्तो छ, त्यहाँको बाटो स्थिति थोरै बताइदिनु।
हेर्नुहोस् मुगुमा त गाह्रो त गाह्रो छ, अझै पनि हेर्नुहोस् अब भारी बोक्यो बाटो त पुगिनु त पुगेको छ।
बाटो त पुगेको छ।
हेर्नुहोस् जस्तो पहिला हामी अब पञ्चायती कालमा एकजना दिन्थ्यो हेर्नुहोस्, बाटो डोरेटो काटेको थियौँ नि, हो त्यस्तै त काट्नु त काटेको छ।
हजुर,
अझ 30 किलोको भारी बोक्नु छुट्या छैन हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस्।
छैन गाउँ गाउँमा।
हो 30 किलो भारी बोक्नु छुट्या छैन। अब त्यस्तै छ। अब नेताभरि हेर्नुहोस्, नेता गतिला निप्जाँदैनन्, ननिप्जे सबै के गर्ने, एक त पठाउने छ हामीले, खाली त गर्नु नै।
हो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विकासको बाटोको लागि?
विकासको लागि त बल गरेको गरे हिँडेको हिँडेको छु हेर्नुहोस्। ए सुर्खेत हुन्ने जुत्ता फाटिका, काठमाडौँ त आउँदै बेर पनि जुत्ता फाटिका,
हो
उनीहरूले पनि अब हेरिदिनु पर्यो होइन?
उनीहरूले पनि अब गर्दैछु हेर्नुहोस्। अब के भन्न लाग्यो भने उही बेला आउँदो रहेछ हेर्नुहोस्, यस्ता हुँदछन् नेता। उही बेला के गरेर त्यो पैसा छुट्टै आउँदो रहेछ यिनीहरू, यति त्यो काम चलाउनु भनिकन कति करोड कति करोड छुट्टै आउँदो रहेछ यिनीको। संसद कोष भन्दो रहेछन् हेर्नुहोस्। अहिले संसदको छुट्टै आएन, हामी कहाँबाट दिउँ भन्न लाग्यो हेर्नुहोस्। संसद कोषकै भर गर्दैछौँ मैले भने, संसद कोष भर गर्छौ, ढुकुरी के छ, ढुकुरी खाली भइगयो भने मैले, ढुकुरी खाली भइगयो, ढुकुरी त होला त,
हो हो हो
सरकारको ढोगटी होला उनीहरू।
हजुर
सरकार बनाउनु त ढुकुरी होला भन्नेले गर्दै हेर्नुहोस् अहिले त्यत्तिकै छ।
सुर्खेत आयो जुत्ता फाट्यो, काठमाडौँ आयो कोट फाटो हुन।
हो
सुर्खेत त आयो जुत्ता फाटिगयो, काठमाडौँ गयो कोट फाटिगयो,
हजुर
माथि बिच आउने टोपी फाट्छ,
जुत्ता आयो टोपी फाट्यो।
हुँदै हुँदै पछि भित्र लुगा पनि फाटिजानेछन्, यी काम
हो
हजुर, त्यस्तो जिन्दगी पनि फाटिजानेछ त्यहाँको बाटो चाहिँ।
पिराउने नै जिन्दगी फाटिजानेछ। मैले म कहाँ बोल्दै पनि मेरो कुरो पनि मेरो डाको पनि फुटिजानेछ,
यति दाँत
सरकारले हेर्दैन।
सरकारले दिने नै।
यति दाँत पनि गइसके।
हेर्नुहोस् त्यही चाहिँ बोल्दै बोल्दै दाँत पनि बाई गया।
हो
हो,
अब चाहिँ ध्यान दिनु होला
अब ध्यान दिनु सरकारले।
सबै सरकारले
अब सरकारले ध्यान दिनु पर्यो।
बस, नत्र घुमाउला गर्नु नपर्छ।
हेर्नुहोस् हेर्नुहोस्, म अब अक्षर पढे नै, दिमाग त
हो विचार विद्या
प्रचण्ड भन्दा प्रचण्ड दिए, अब चाहिँ केबी दिए, शेरबहादुर दिए, त्यो बढी दिमाग छ मेरो।
हो बस बस।
हेर्नुहोस् पढाइ मेरो नै हो। हुनाले अब के गर्ने, अब केबी पनि अब त्यो सरकार जानलाई ओ ढालु कि पुरो ढालु ऊ गर्न आँट्यो, प्रचण्डमा भाइयालाई होइतो छ र अटाल्नु नआँट्यो, अटाल्नु नआँट्यो, काम गर्दैनन्।
त्यही बेला मेरा सुर्खेत आउँदै जुत्ता फाट्यो, काठमाडौँ जाँदा कोट फाटो हुन।
सुर्खेत जाँदा जुत्ता फाटिगयो, काठमाडौँ जाँदा कोट फाट्यो।
एकमुष्ट हाम्रो दुवैजनालाई, विशेष गरी मुगु जुम्ला कर्णालीमै पर्छ, हाम्रो कर्णालीलाई बाटोघाटो, त्यहाँको पर्यटक स्थल, सबै जडीबुटी, जनावर सबैको बारेमा के गरिदिए जस्तो लाग्छ? केही भन्न छुटेको छ भने भन्नुहोस्।
बाटोघाटो अब त्यही छ, बाटोघाटो अब किनभने चाहियो, बाटोघाटो प्रथम बाटोघाटो चाहियो। त्यसपछि तपाईँलाई हामीलाई त्यो किनभने पर्यटक स्थलको ठाउँलाई किनभने कुनै केदारनाथ भयो, चन्द्रनाथ भयो, तपाईँले माथि सिजा भयो, गढी भयो, त्यहाँ तपाईँले पाण्डे गुफामा तपाईँले त्यहाँ विकास चाहियो, राम्रो चाहियो, त्यो सबै पर्यटकहरू हेर्न जान्छन्, टाढा टाढाबाट आउँछन् मान्छे। अब त्यति राम्रो छैन, अब बुढाबुढी जान्छन् यहाँबाट, हरेक जान्छन् मान्छे त्यहाँ जान्छन्, किन बाटो छैन। अब यहाँबाट हेर्ने मात्रै भए त्यहाँ पुग्ने भए हामी ऐतिका पनि त जाँदैनौँ, ओल्लाका पल्लाका बाटो नै गाडी नै अनि किन जाउँ, त्यो काम परे जाउने भन्ने त्यो होइन हेर नै हो। त्यस कारणले बाटो त सबभन्दा विकास चाहियो।
नजिकै जानु भने एक दिन लाग्ने,
एक दिन लाग्ने दुई दिन लाग्ने भयो हेर्नुहोस्। त्यस कारणले गाह्रो भयो हेर्नुहोस्। त्यस कारणले अब विकास चाहियो, सरकार निकायले सबैले गर्नु पऱ्यो, जिल्लाले पनि पुरा त्यो विकास निर्माण गर्नु पऱ्यो गाउँ गाउँमा।
र यो मिडियाप्रति अब जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियाप्रति साथीहरूलाई धेरै धन्यवाद छ, किनभने हाम्रो किन अब यो सबै हेर्ने मानव बाबाहरूले किनभने लाइक गरिदिनु होला, सरकार गरिदिनु होला, माया गरिदिनु होला प्रणालीको बारेमा।
प्रणालीको आयो होइन,
किनभने चाहिँ हेर्नुहोस् सबैले सबैको आँखा ध्यान जाओस्, सबै साथीहरूले पनि घुम्ने डुल्ने सबैले बुझ्नुहोस्।
यस्तै अरू अरू पत्रकार पनि आएर त्यहाँको कुराहरू बाहिर निकाल्नु पऱ्यो होइन।
बस अरू अरू पत्रकारहरू पनि भेटाएर पनि बाहिर निकालेर त्यहाँ हामीले विकास चाहियो, निकास चाहियो।
हो
यो दुःख भयो धेरै हेर्नुहोस्, हामी हिँड्दा हिँड्दै आमाने पैतला काना परे हेर्नुहोस् कति दुःख भयो।
सब चाहियो।
तिमीले राया छौ, तिमी माथि उड्ने मात्रै काम नगर तल, किनभने गाह्रो भयो, दुःख पायो जनताले। त्यस कारणले हेर्नुहोस् यति भन्दै अब किन ल
ल हुन्छ, जाँदा जाँदै यहाँहरूलाई ल अझ केही छुटेको छ भने ल भन्नुहोस् अझ।
एक भन्नु
हो
एकले ढुस्के लागेर भन्ने गरे क्या हो, अब तिमी कहाँ भन्दा कहाँ भन्ने पछि अब त्यो दुई
हो
ल ल ल
दिनको भन्नै पऱ्यो त होइन।
तर हो चुट्किला भने
हेर्नुहोस् अब के भन्ने गरे क्या हो, अब दलित अब थरी लाग्यो।
ल
हो
हेर्नुहोस् अब के भन्ने गरे उनीहरूले क्या हो, अब लागेर मसीका महिना दलितको उल्लादो भन्यो अरे, अब डुम बुन्नु नै। हेर्नुहोस् दलितको मन उल्लादो भन्ने बेला उनीहरूले भन्यो अरे आठघन्टाको ठाकुर नालो ठाडो सोचिया भन्यो अरे, गले देख्दा त्यो ठाकुर जोतिया भन्यो अरे। हो यही चाहिँ नेता भाइका, हेर्नुहोस् यही चाहिँ नेता भाइका होइन।
हो त्यो फेरि भन्नुहोस् ल यो टुक्का।
लागेर मुस्किलको महिना डुमको मन उल्लादो भन्यो अरे। हेर्नुहोस् हो भन्ने बेला उयो त चुम्कीको आठघन्टाको ठाकुर नालो ठाडो छोटिया भन्यो अरे, गले देख्दा हो त्यो ठाकुर जोतिया भन्यो अरे।
एकदमै
उँधो पनि ठाकुर पनि जोत्दछन् यी, अब तर मेल लाग्दा हो यही चाहिँ नेता भइगा।
हो।
हेर्नुहोस् अब भइसक्यो, जति बोले पनि हाम्रो डाकोमा त हुनेछ, यी माथि पिराउने नाइ, कम गर्ने नाइ, के गर्ने हो।
ल यहाँलाई धन्यवाद छ। जब्द भन्नुपर्छ अब केही छुटेको छ भने अझै भन्नुहोस्, नत्र अब
अब जति अब जति अब छुट्नु क्या छुट्यो, अब यति हो छुट्नु,
ल धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।
आदरणीय दर्शकहरू, आज म मुगु जिल्लामा रहेको छायानाथको बारेमा विशेष रिपोर्टिङ गर्न गइरहेको छु। छायानाथको उत्पत्ति, सुरुवाती क्रमदेखि लिएर त्यहाँको वास्तविक विशेषता के हो छायानाथको र त्यहाँको के छ व्यवस्था र किन छायानाथ जानुपर्छ र कहाँ अवस्थित छ भन्ने कुरो म त्यहाँको स्थानीय बासिन्दासँग विशेष रिपोर्टिङ गर्न गइरहेको छु। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तो। यहाँलाई धन्यवाद छ, स्वागत छ, जय हो, नमस्कार।
जति
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम लालचन्द्र बुढा हो।
हजुर, कति वर्ष पुग्नुभयो अहिले?
अहिले नागरिकतामा त 61 पुग्यो।
हजुर, हामी विषयवस्तुतर्फ लागौँ। अब छायानाथ विशेष गरी यहाँको तीर्थस्थल मानिन्छ होइन, मुगुको तीर्थस्थल भन्ने सुनिन्छ। छायानाथको थोरै इतिहास बताइदिनुहोस् त त्यसको।
यो छायानाथबाट कस्तो गरी इतिहास भयो भनेपछि यो हामी यो ठुला ठुला देवताहरू छन् नि, यी छायानाथ छायानाथ भन्छन्।
कसरी छायानाथ सुरुवात भयो? हजुर हजुर,
छायानाथ होइन, हेर्नुहोस् म छायानाथको कुरो पनि म ल्याइदिन्छु।
ल भन्नुहोस्।
यो यी कहाँबाट आयो भने तपाईँको थाहै छैन, त खोचेरबाट आयो भने हेर्नुहोस्
हजुर
यी देवताभरि छन् नि, ठुला ठुला खोचेरबाट आउँदै खोज्दै खोज्दै जाँदा जाँदा गरिकन अब अहिले ठुलाले हल्का हल्का गएपछि कुनैले छायानाथ खोज्या, कुनैले बर तीर्थ रोजिन् माईले, हेर्नुहोस्।
हजुर,
हो त्यस्तो गरिकन अब छायानाथ खोज्दै गरिकन अब छायानाथ त अब ठुलो भयो, अरू सानका भए उन्दा उन्दा बसिया। हेर्नुहोस् त्यही
अब जाउँ छायानाथको बारेमा, यसको मेला कहिले लाग्छ, विशेष गरी त्यहाँ कस्तो शक्ति छ, माई अथवा शिव, कस्तो छ?
छायानाथको यस्तो छ हेर्नुहोस्, मेला साउनबाट लाग्छ।
हजुर,
जब साउनको तपाईँको यो साउन पुनीको त्यो औँसीबाट चाहिँ सुरु हुन्छ हेर्नुहोस्, अघि पछि जान सकिँदैन।
ए साउन कुनै?
औँसी
विशेष गरी कति पुनी पुजिन्छ छायानाथमा? विशेष कति पुनी मेला लाग्छ?
एउटै पुनी मात्रै हो, साउन पुनी मात्रै हो हेर्नुहोस्।
ए साउन पुनी। ए
त्यो पनि हेर्नुहोस्, अब कहाँ कहाँ तल बाजु र बजङ अचम्मका आउँछन्, आउँदाखेरि ती के गर्छन् भनेपछि जब औँसी भयो औँसी चाहिँ लाग्छन् हेर्नुहोस्।
लाख मान्छे आर्मीहरू सबै।
सशस्त्र जाने तलबाट आउँछन्, आएर ठ्याक्क पारी हेर्नुहोस् ती सशस्त्र कहिले जान्छन्। तपाईँको अब
Пойдем в желтый тюльпан, давай.
एकादशीबाट ती माथि तयारी भएका हुन्छन्,
हजुर।
पूजा
पूजा र सबै तयारी भएका हुन्छन् हेर्नुहोस्।
ए
दर्जन दर्जन गएका हुन्छन्, तयारी सबै अहिले लागेका हुन्छन्।
सबै हुन्छ है। विशेष अब छायानाथमा के कारणले जाने?
ए त्यो कारणले यस्तो हुन्छ हेर्नुहोस्, अब कोही वर माग्ने भन्छन् नि हेर्नुहोस्, वर माग्न गएपछि तीर्थ जान्छन्।
हजुर हो।
अब कोही देउता देवता कोही पत्रो हल्लान्छन्, कोही उ गर्छन् नि, ल सापुजी आउँछ कि भनेर ठाकुरजीको र माथि दर्शन गर्न जान्छन् हेर्नुहोस्। कैलाश सब गरी आएको भनेपछि ठाकुरजी दर्शन दिएपछि अब सापुजी आएको हेर्नुहोस्। हो त्यसको लागि त्यो पछि
त्यहाँ अब कस्तो छ मन्दिरको विकास, त्यो बाटोको विकास कस्तो छ, के छ त्यो?
मन्दिरको विकास त त्यस्तै छ हेर्नुहोस्। त्यो गुम्बा त्यो अब लामाहरू चिन्छन् नि त देखेका छौँ नि लामाहरूको गुम्बा हो, ती गुम्बा मात्रै हो हेर्नुहोस्, अरू केही छैन।
हजुर।
अरे अहिलेको कस्तो गरेर भने अब हेर्नुहोस्, बाटो त्यही हो, नापा नापा लिए लट्काइदिए, ल बाटो छियो गाँटो छियो,
बाटोको स्थिति कस्तो छ?
कोही माटो मात्रै
माटो मात्रै छ हेर्नुहोस्, माटो मात्रै हेर्नुहोस्।
कर्णालीको माटो मात्रै छैन। अब त्यो बाटोको लागि सरकारलाई के भन्न चाहनुहुन्छ, स्थानीय सरकारदेखि लिएर?
अब त्यो सरकारलाई त म त अब धन्यवाद छ, काठमाडौँबाट बोल्नुभयो पत्रकारजी, अब मैले भेट्नु धन्यवाद छ। अब सरकारलाई पनि म अब बाध्य लाग्ने ऊ छ हेर्नुहोस्, जसरी पनि चाहियो
हो, जसरी पनि चाहियो
हजुर, बाटो पुर्याइदिनु पर्यो होइन, विश्वमा चिनाउनु पर्यो।
बाटो पुर्याइदिनु पर्यो, सुविधा गरिदिनु पर्यो, विश्वमा छिराउनु पर्यो। त्यो गरेपछि त बल्ल त भयो त, सुविधा भयो।
जनतालाई पनि सुविधा, बुढापाका हिँड्न
कति हेर्नुहोस्, त्यही बाटो त कति ढोल लागेका छन्, कति के भएका छन्, बाटो पनि कस्तो खराब छ त्यो।
मान्छे
हो सरकारले त्यस्तो हेर्दैन हेर्नुहोस्, यी कुर्सी मात्रै हेर्ने सरकार रहेछन् हेर्नुहोस्।
अब कर्णालीलाई आँखा
यो कुर्सी मात्रै, एक मजाना पाले एक मजाना पाले भन्ने सरकारको ध्यान कहाँतिर गएको छ, यो विकासतिर ध्यान गएको छैन सरकारको।
हजुर
हेर्नुहोस्, सरकारको विकासतिर ध्यान गएको छैन, यो कुर्सीमा ध्यान मात्रै गएको छ हेर्नुहोस्।
सरकारको ध्यान जाओस् र त्यहाँ बाटो
अब सरकारको ध्यान अब कुर्सीमै कुर्सी जाओस्, बाटोघाटोमै रोडमै ध्यान बढी जाओस्।
जाओस्,
म आग्रह त्यही गर्छु कर्णालीमा, सबभन्दा कर्णालीमा
विशेष गरी कर्णालीमा एकदम। यहाँलाई धन्यवाद छ। भन्न छुटेको कुरा के छ? केही भन्न छुटेको कुरा केही छ भने भन्नुहोस् अझै।
छुट्यो अरे, म धेरै छुटेका छन्। अब देउताको कुरा गऱ्यो भने हाम्रा पनि मन्दिर कस्ता छन्, यहाँका मन्दिर कस्ता छन्, आँखा मन्दिर कस्ता छन् हेर्नुहोस् होइन।
सत्य सबै भन्नुहोस्। हजुर,
गरौँ भने त मन्दिर बनाउँदै छन् त आउँदा कस्ता कस्ता ऊ बनाउँदै थियो, कहिले न बुन्ने। त्यो आफू माथि रिङ्गी कुर्सी जाँदा आफू लड्न आँट्यो, हाम्रो त आँखामा त हुकिजाने छ, बोल्दै गरिदिने कोही नै के गर्ने।
बोलेर पनि सुनिदिने कोही नै। एकदम आदर डकुमेन्ट हो। अब त्यहाँ कर्णालीको जुन छायानाथलाई विकासमा अगाडि बढाउनुको लागि स्थानीय सरकारदेखि लिएर राष्ट्रिय लाग्नु।
छाना दिने सबभन्दा ठुलो राराताल हुने थियो अरे हेर्नुहोस्। छायानाथबाट ठाकुरजीले लात्ता हानेर खतेरा झन् फाल्यो भन्दा हेर्नुहोस्,
हजुर, हो, त्यो इतिहास लुकेको।
नत्र त्यो पानी बुढो त अब ठाकुरजी त बाहिर थियो त, केही कम थियो ठाकुरजीको हेर्नुहोस्। हो ठाकुरजीले लत्ता हाने खतेरा झन् फाल्यो भने त हानेछ हेर्नुहोस्।
ए
हेर्नुहोस्, ठाकुरज्यूले लात्ता हाने खत्यालाई धान फाल्या हो। त्यस्तो गरिकन त्यो अब त्यो रारातालको हुँदाखेरि अहिले ध मात्रै भयो। हेर्नुहोस्, त्यो पानी उल्टो गयो। हेर्नुहोस्, सुल्टो जाने ठाउँ त उल्टो जाँदाखेरि त्यो गर्ने को ठाकुरजी हुन्।
एकदम ल, यहाँलाई धन्यवाद छ। जहाँ जाँदा यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। मैले काठमाडौँ पत्रकारलाई भेट्ने र मेरो धन्यवाद छ।
मौका पाइयो,
मौका पाइयो सबै गरिकन मैले बोल्न पाइयो। हेर्नुहोस्, मैले केही न केही अब सरकारका पनि बोल्न पाइयो। हेर्नुहोस्, नेताका पनि भन्न पाइयो होइन, हान्न नपाइयो पनि भन्न त पाइयो
पाइयो पाइयो,
हो नि, भन्न त पाइयो।
हान्न पनि पाइन्छ, आन्दोलन जानु
हान्नु पनि हान्नुपर्छ।
हो,
हामीले चिनिकन माथि गइरहेको भने हामीले नचिन गराएको थियो हो नि, ती नागा
एकदम।
हो त्यो भन्ने।
हेर।
हस्, यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशका मुगु र जुम्ला, हुम्ला जुम्ला, मुगु डोल्पा जस्ता जुन जडीबुटी र त्यहाँका पशुपक्षी जनावरदेखि लिएर त्यहाँको स्थानीय स्रोत साधन प्रचुर मात्रामा छ, जुन हाम्रा मूल्यवान जडीबुटीहरू रहेका छन्, त्यसको बारेमा रिपोर्टिङ गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। ल आउनुहोस्, स्थानीय बासिन्दासँगको कुराकानी सुनौँ जस्ताको तस्तै। ल, आज हाम्रो कर्णालीका पाहुना हुनुहुन्छ दुईजना, यहाँलाई जोग्दै भन्नुपर्छ।
हजुर जद्यो आइयो जद्यो।
नमस्कार दुवैजनालाई है त।
हजुर जद्यो।
अब तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ लङ्कबहादुर बुढा, जुम्ला सिजा काँडागाउँ।
अब लालचन्द बुढा,
हजुर, दुइटै बुढा
लालचन्द बुढा शुभ नाम मेरो त्यही त हो।
एकदम। ल, यहाँलाई धन्यवाद छ भन्नुपर्छ पुनः पनि। अब हामी विषयवस्तुतर्फ लगाउँ। अब विशेष गरी कर्णालीमा पर्यटकीय स्थलको देखि लिएर हरेक त्यहाँको सांस्कृतिक हरेक प्रचुर मात्रामा छ, अझै पनि ओझेलमा परेको छ होइन। अब हामी सुरुमा विशेष गरी त्यहाँको स्रोत साधन भनेको एकदमै खाने अहिलेको चलेको हाम्रो कर्णालीलाई माथि उकास्न र आर्थिक हिसाबमा पनि सम्पन्न बनाउन सक्ने जडीबुटी रहेको छ। त्यहाँ कस्ता कस्ता प्रकारका जडीबुटी पाइन्छन् यसो सर भनिदिनुहोस्।
हजुर त्यो जडीबुटी सबै पाइन्छन् हेर्नुहोस्। अब ढोटेलादेखि लिएर हेर्नुहोस्, यता गुम्बा भयो, शिलाजी भयो, निर्मसी, कालसिमरी हरेक छन् हेर्नुहोस् त्यहाँ जडीबुटी। अब तपाईँको रगसिलो भन्छन्, अब त्यो बाल बढाउने, अब आजकल त्यो रगसिलो भन्दा ने चाहिँ मारङ्गी भन्छन्। हो त्यस्ता त्यस्ता जडीबुटीहरू धेरै छन्। हेर्नु त्यो जडीबुटीको लागि अब किन सबै निकाय सरकारले पनि किनभने पहल गरिदिनु पऱ्यो यहाँ मान्छेलाई, किनभने सबै जनताहरूले जसरी हुन्छ खाने पिने बाइनो मेसो गर्नु पऱ्यो। हेर्नुहोस् हामी त्यही भएर अब किनभने आज हामी पत्रकार साथीलाई पनि भेटाएका छौँ, किनभने चाहिँ
ए, शिलाजीत, चिराइतो लगायतका यार्सा गुम्बासम्मका सबै जडीबुटीहरू पाइन्छन्।
हजुर चिराइतो, हजुर
घुर्ती च्याउहरू,
घुर्ती च्याउ भयो, रातो च्याउ, खरु च्याउ, हेर्नुहोस्
ती जडीबुटीहरू अहिले जम्मै खेर गएका छन् होइन।
त्यसै। हजुर
अब त्यो
जुड्याउ
हो।
जडीबुटीहरूलाई गर्न अब बेच्नको लागि अथवा त्यहाँ कम्पनी खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय सरकारदेखि राष्ट्र सरकारलाई?
अब यी स्थानीय सरकारदेखि लिएर तपाईँलाई सबै राष्ट्रले किनभने त्यो हामीलाई एउटा ऊ चाहियो, हामी प्रमाण चाहियो, त्यसको जडीबुटीको प्रमाण चाहियो। हेर्नुहोस् सबै प्रमाण चाहियो, सबभन्दा प्रमाण।
एक नम्बर। अनि अर्को अब त्यहाँ कम्पनी पनि त खोल्नुपर्ने होला जडीबुटी।
कम्पनी खोल्नु पऱ्यो, कम्पनीबाट त्यो प्रमाण चाहियो। हामीले जहाँ पनि बेच्न पाउनु पऱ्यो। सबै सरकारले किन पुलिसले यताउता दायाँ बायाँ रोक्नु भएन, भएको जडीबुटीलाई रोक्ने दुनियाँ गर्ने, अब जनताले के के खाएर हिँड्ने, यो जनतालाई यहाँ पीडाको पीडा गर्ने, दुःख दिने।
त्यो चाहियो भने हामीले किन अब कम्पनी चाहियो अनि शासन चाहियो, किन वडाको निकायदेखि लिएर किनभने गाउँपालिकादेखि लिएर जिल्ला हाम्रा नेताहरू सबै लागेर कसरी हुन्छ त्यो सबैले किनभने सबै व्यापारी साथीहरूले पनि सबले पहल गरिदिनु होला। हेर्नुहोस् मैले भनेको छु। सब
अब एकजना जुम्लाका एकजना मुगुका हुनुहुन्छ। विशेष गरी कर्णाली भनेको मुगु, जुम्ला, हुम्ला, डोल्पा जडीबुटीको खानी नै हो। तपाईँको मुगुमा कस्ता कस्ता प्रकारका जडीबुटी छन्?
सब पाइँदैछ हाम्रो त।
कस्ता प्रकारका?
अब तपाईँको लिएर तल चाहिँ अब गहुँ च्याउ भन्छौँ हेर्नुहोस्, रातो च्याउ भन्छौँ हेर्नुहोस्।
रातो च्याउले के गर्छ काम? के काम गर्छ?
रातो च्याउले तपाईँको रगतमासी लागेको लागि सन्चो गर्छ भन्ने त्यस्तो गरी उ गर्छन् हेर्नुहोस्।
क्यान्सर सम्बन्धी ठिक गर्छ।
हो, क्यान्सर सम्बन्धी हो, त्यो गहुँ च्याउ भन्छौँ हेर्नुहोस्।
हजुर, अरू त्यहाँ जनावर पनि रहेका छन्।
जनावर पनि छन् हेर्नुहोस्।
विशेष गरी मुगुमा चाहिँ कस्ता कस्ता प्रकारका जनावर छन् ल भनिदिनुहोस् त।
अब हाम्रो जनावर भन्दा अब घोडदेखि लिएर झारलदेखि लिएर थारदेखि लिएर अब कस्तुरीदेखि
हजुर, कस्तुरी, रेड पान्डा, हजुर
रेड पान्डादेखि लिएर हो। ताइले माथि त अब ताइले माथि त अब हुँदै हुँदैन।
के छ कस्तो छ? अनि त्यहाँ अब हरेक प्रकारका जनावरहरू छन्।
अब बाघ पाइरहेछन् हेर्नुहोस्, बाघ हेर्नुहोस्, भालु, स्याल हेर्नुहोस् तपाईँको।
हो ढुकुरे
अब तपाईँको झारल, नावर हो त्यस्तो छन् हेर्नुहोस् तपाईँको।
अब यी जनावरहरूको व्यवस्थापन कस्तो छ त्यतातिर?
नावर पनि अब एउटा छ हेर्नुहोस्। अब कहीँ केही को को दिने चिया जङ्गल छ, कहीँ धारा छिन्नु हुँदो, कहीँ बुढो भिडो उक्लानु हुँदो, त्यस्तै त हो हेर्नुहोस्।
को कति
ए त्यो नै जस्तै अब त्यहाँ राष्ट्रिय निकुञ्ज अथवा सुरक्षाकर्मी के छ कस्तो
नै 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 हाम्रो ठाउँमा त अब त्यो रारा निकुञ्ज जो त्यो रारै मात्रै हो हेर्नुहोस्, रारै मात्रै हो हेर्नुहोस्, अरू फेरि छ हेर्नुहोस्।
ए रारा मात्रै, अरू फेरि
कहीँ भेटाइदिने त्यो बुन गाँठ भन्दैछौँ हामी, त्यहाँ गाँठ हुन् कि साठ हुन् कि कहिले भेटाएपछि चप्काउन्न र केही लिँदैनन्। तिनीहरूको चाहियो अनि हरियो लोटै हेर्नुहोस्।
यो
अहिले लोट फाट्टै दियो भने अब त्यो पुरा भयो नि, बस सिद्धियो।
जनावरहरूलाई यस्ता प्रकारका दुर्लभ जनावरहरूलाई पशुपक्षीहरूलाई अब हामीले संरक्षणको लागि के गर्न अनुरोध गर्नुहुन्छ सरकारलाई, के गरिदिए भन्ने जस्तो लाग्छ?
अब सरकारलाई के भन्ने, अब नमारिदिने, सुरक्षा गर्नु पर्यो हेर्नुहोस्।
पार्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो वरिपरि।
बिचमा राख्नु पर्यो, बिचमा वरिपरि सुरक्षाकर्मी राख्नु पर्यो, यताउति गर्नु पर्यो, हो त्यो गर्नु पर्यो हेर्नुहोस्।
सुरक्षाकर्मी अथवा आर्मी खटाउनु पर्यो होइन, कि राष्ट्रिय निकुञ्जको व्यवस्था गर्नु।
त्यस्तो गरेपछि बापा सुरक्षा हुने भयो त।
हजुर, विश्व बजारमा त अहिले कस्तुरीको रेड पान्डाको मूल्य कस्तो होइन, एकदमै महँगो, करोडौँ अरबौँ छ नि त विदेशमा एकदम।
हो, रेड पान्डाको छ हेर्नुहोस् अहिले, हो अरबै करोड छ हेर्नुहोस्। हो त्यस्तै गर्नु पर्यो।
ल अब हामी एउटा बिचमा मनोरञ्जनको लागि छोटो गीत गाउनु पर्यो, सानो टुक्का, अब दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
देगर देगर गर गा
ल सुरु गर्नुहोस्।
हे बिस्तारै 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 भेट गर्न आउने छु मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे बिस्तारै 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 आउने छु भेट गर्न मैले, बिस्तारै बिस्तारै। हे साह्रै झल्को माया, साह्रै झल्को माया आइसक्यो मकन जन्मेका ठाउँको झल्को।
ल एकदम यहाँलाई धन्यवाद छ। यहाँको स्थानीय भाषामा एकदम मनोरञ्जन दिनुभयो, जुन हाम्रो कर्णालीको एकदमै त्यहाँको संस्कृति हो।
हो
आदरणीय दर्शक मित्र, तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जुम्लामा विशेष गरी त्यहाँको केदारनाथ पनि छ, अनि चन्द्रनाथ छ, हरेक छ जुम्लामा त पाण्डव गुफाहरू धेरै छ पर्यटकीय स्थल। त्यहाँको बारेमा के कस्तो छ व्यवस्था, थोरै केदारनाथको बारेमा।
बोल।
केदारनाथको बारेमा अब केही बनाएका छन् कि अब अलिकति बनाउनु पऱ्यो होइन। अब केही बनाउने सबैले किनभने अब निकायहरूले किनभने चाहिँ गाउँपालिका अध्यक्ष सबै यताउति लागेर सबै जिल्लादेखि अझै पनि किनभने त्यहाँ सबै बस्ने अझ धाराहरू थप्नु पऱ्यो। धारा केही छैन, अझ केही राम्रो छ, अझ केही राम्रो बनाउनु पऱ्यो। हेर्नु सबै के त्यहाँ मठ मन्दिरहरू राख्नु पऱ्यो सबै, किनभने त्यहाँ अब केदारनाथलाई किनभने चाहियो, त्यहाँ घेरबन्दी चाहियो सबैले, किनभने विकास हुनु पऱ्यो त्यहाँ। पछि पन्छी कुनै बाख्रा गोरुहरू गाईहरू त्यहाँ बस।
केदारनाथमा विशेष गरी त्यहाँ कस्तो के शक्ति हो, किन पूजा गरिन्छ केदारनाथमा?
केदारमा के शक्ति के छ भने चाहिँ त्यहाँ पहिला केदार गाई थिइन् अरे।
हजुर,
केदार गाईले अब त्यहाँ चाहिँ अब सबैले मान्थे यताउति, त्यहाँ केदार गाईको चढ्ने बस्ने त्यो चौड। त्यो मान्छे त्यति बेला मतलब गरेनन्, के हुन् के हुन् भन्ने कुरा गरे। अब पछि कति बेला कुन समयमा अब त्यहाँ भल पहिरो आयो, अब त्यहाँ भल पहिरो आएर त्यसपछि त्यो कुण्डल पनि बन्यो। त्यो उतातिर गाईले पनि माथि त्यो एउटा ठुलो दार छ, त्यो दारलाई पनि रोकिन्। त्यहाँबाट त्यहाँ मान्छेले पनि हजुर दाइ हातले रोकेपछि
दार आएर दार नै रोकिन्। त्यसरी एकदम तीर्थस्थलको रूपमा परिचित भयो।
तीर्थस्थल भयो, त्यस परिचित भयो। त्यसबाट पछि मान्छेले अलिअलि बुझे, त्यहाँ अब थाहा पाए। थाहा पाइसकेपछि अब आजकल त हेर्नुहोस् अब राम्रो गरेका छन्, धारा पनि बनाएका छन्, बस्ने खाने यताउति बस्ने व्यवस्था पनि राम्रै छ।
एकदम
हेर्नुहोस् सबै ठिक छ। अझै पनि किनभने
अझ यसलाई विकास गर्नको लागि तपाईँको स्थानीय निकायदेखि लिएर तपाईँ त अहिले कर्णालीकै हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँहरूलाई के राख्न चाहनुहुन्छ, के गरिदिए जस्तो लाग्छ?
अब हाम्रा ज्ञानेन्द्र साई माननीयजीलाई अब किनभने जसै हुन्छ त्यो सबभन्दा पहिला त्यो बाटोको समस्या छ, बाटोलाई पुर्याउनु पऱ्यो। बाटो पुर्याइसकेपछि बल्ल त्यसपछि किन केदारनाथलाई किनभने हरेक अब कसरी बनाउने कसरी राम्रो गर्ने त्यो किनभने चाहियो हामीलाई, किन सबैले जाने हो त्यहाँ, किन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे सबै पुग्नुपर्ने हो त्यहाँ। अब हरेक मान्छेका मन त्यहाँ अझ मान्छेका हो बाटो पर्नु पऱ्यो।
विशेष गरी बाटो बन्नु पर्यो फेरि होइन?
हजुर
एकदम यहाँलाई
के गर्ने गाउँले बल्दा त तल दैलेख
ओहो
हो
ए मुढा डौठी पहिरिकन जानु छ कैलेख।
ओहो हो, यस्तो त्यहाँको स्थानीय गीत है।
हो त्यही हो,
हो यस्तो
ल एउटा अर्को गाइदिनुहोस् त
ए त्यही त हो त, अरू
हो त्यस्तो
यसरी।
क्या हो त।
हो अर्को कुरा
ल अथवा त्यही फेरि भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त दर्शकहरूलाई।
हो।
ओ रेल चल्दा बिजुली बल्दा त तल दैलेख मुढा डौठी पहिरिकन जानु छ कैलेख।
ओहो, मुला डौठी भनेको, मुला डौठी भनेको
त्यसलाई मुढा डौठी भनेको कस्तो भयो भनेपछि आज उही बेला रेल चल्दा के गरेर रेल चलेको सकेपछि गएर ए के गर्ने के गर्ने भन्यो अरे क्या पैसाले, ए त मुढा डौठी होला ओट भन्यो अरे, ए डौठी पनि कहाँ जाने है, अब लेख जानु पर्यो,
हजुर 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 एकदम
लेखपढी जानु पऱ्यो तर रेल आइगयो।
लेखपढी जानु पर्यो भोलिकन तर म त रेल आइगयो।
धन्यवाद छ, धन्यवाद एकदमै।
हो त्यस्तै गरिकन हेर्नुहोस् है,
अब थोरै को बाटो कस्तो छ, कर्णालीको बाटो स्थिति थोरै बताइदिनु।
हेर्नुहोस् मुगुमा त गाह्रो त गाह्रो छ, अझै पनि हेर्नुहोस् अब भारी बोक्यो बाटो त पुगिनु त पुगेको छ।
बाटो त पुगेको छ।
हेर्नुहोस् जस्तो पहिला हामी अब पञ्चायती कालमा एकजना दिन्थ्यो हेर्नुहोस्, बाटो डोरेटो काटेको थियौँ नि, हो त्यस्तै त काट्नु त काटेको छ।
30-30 हजुर
अझ 30 किलोको भारी बोक्नु छुट्या छैन हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस्।
छैन गाउँ गाउँमा।
हो 30 किलो भारी बोक्नु छुट्या छैन। अब त्यस्तै छ। अब नेताभरि हेर्नुहोस्, नेता गतिला निप्जाँदैनन्, ननिप्जे सबै के गर्ने, एक त पठाउने छ हामीले, खाली त गर्नु नै।
हो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विकासको बाटोको लागि?
विकासको लागि त बोल गरेको गरे हिँडेको हिँडेको छु हेर्नुहोस्। ए सुर्खेत हुन्ने जुत्ता फाटेका, काठमाडौँ त आउँदै बेर पनि जुत्ता फाटेका,
हो
उनीहरूले पनि अब हेरिदिनु पर्यो होइन?
उनीहरूले पनि अब गर्दैछु हेर्नुहोस्। अब के भन्न लाग्यो भने उही बेला आउँदो रहेछ हेर्नुहोस्, यस्ता हुँदछन् नेता। उही बेला के गरेर त्यो पैसा छुट्याइ आउँदो रहेछ यिनीहरू, यति त्यो काम चलाउनु भनिकन कति करोड कति करोड छुट्याइ आउँदो रहेछ यिनीको। संसद कोष भन्दो रहेछन् हेर्नुहोस्। अहिले संसदको छुट्याएन, हामी कहाँबाट दिउँ भन्न लाग्यो हेर्नुहोस्। संसद कोषकै भर गर्दैछौँ मैले भने, संसद कोष भर गर्छौँ। ढुकुरी के छ, ढुकुरी खाली भइगयो भने मैले, ढुकुरी खाली भइगयो, ढुकुरी त होला त,
हो हो हो
हजुर
सरकार बनाउनु त ढुकुरी होला भन्नेले गर्दै गरिकन हेर्नुहोस् अहिले त्यत्तिकै छ।
हो
सुर्खेत त आयो जुत्ता फाटेको, काठमाडौँ गयो कोट फाटेको,
हजुर,
माथि बिच नआउने टोपी फाट्छ,
हुँदै हुँदै पछि भित्र लुगा पनि फाटी जानेछन्, यी कम पिराउने नै जिन्दगी फाटी जानेछ।
हजुर, जिन्दगी पनि फाटिजानेछ त्यहाँको बाटो चाहिँ
मैले म कन बोल्दै पनि मेरो कुरो पनि मेरो डाको पनि फुकी जानेछ, सरकारले दिने नै।
यति दाँत यति दाँत पनि गइसके
हेर्नुहोस् त्यही चाहिँ बोल्दै बोल्दै दाँत पनि बाई गया।
हो।
अब चाहिँ ध्यान दिनु होला,
सबै सरकारले
अब सरकारले ध्यान दिनु पर्यो।
बस, नत्र झुलामुला गर्नु
हेर्नुहोस् हेर्नुहोस्, म अब अक्षर पढे नै, दिमाग त
हो विचार बिर्या
प्रचण्ड भन्दा प्रचण्ड दिए, अब चाहिँ केबी दिए, शेरबहादुर दिए, त्यो बढी दिमाग छ मेरो।
हो बस बस।
हेर्नुहोस् पढाइ मेरो नै हो। हुनाले अब के गर्ने, अब केबी पनि अब त्यो सरकार जानलाई ओ ढालु कि ठुलो ढालु ऊ गर्न आँट्यो।
प्रचण्डमा भाइयाला होइतो छ र अटाल्यो नआँट्यो, अटाल्यो नआँट्यो, काम गर्दैनन्।
त्यही बेला सुर्खेत आउँदै जुत्ता भएर काठमाडौँ जाँदा कोट बाटो भन्दा।
सुर्खेत जाँदा जुत्ता फाट्यो, काठमाडौँ जाँदा कोट फाट्यो।
एकमुष्ट हाम्रो दुवैजनालाई विशेष गरी मुगु जुम्ला कर्णालीमै पर्छ। हाम्रो कर्णालीलाई बाटोघाटो, त्यहाँको पर्यटक स्थल, सबै जडीबुटी, जनावर सबैको बारेमा के गरिदिए जस्तो लाग्छ? केही भन्न छुटेको छ भने भन्नुहोस्।
बाटोघाटो अब त्यही छ, बाटोघाटो अब किनभने चाहियो बाटोघाटो, प्रथम बाटोघाटो चाहियो। त्यसपछि तपाईँलाई हामीलाई त्यो किनभने पर्यटक स्थलको ठाउँलाई किनभने कुनै केदारनाथ भयो, चन्द्रनाथ भयो, तपाईँले माथि सिजा भयो, गढी भयो, त्यहाँ तपाईँले पाण्डे गुफामा तपाईँले त्यहाँ विकास चाहियो, राम्रो चाहियो। त्यो सबै पर्यटकहरू हेर्न जान्छन्, टाढा टाढाबाट आउँछन् मान्छे। अब त्यति राम्रो छैन। अब बुढाबुढी जान्छन् यहाँबाट, हरेक जान्छन् मान्छे त्यहाँ जान्छन्, किन बाटो छैन। अब यहाँबाट हेर्ने मात्रै भए त्यहाँ पुग्ने भए हामी ऐतिका पनि त जाँदैनौँ, ओल्लागाका पल्लागाका बाटो नै, गाडी नै, अनि किन जाउँ त्यो काम पऱ्यो जाउने भन्ने त्यो ऐतिका नै हेर नै हो। त्यस कारणले बाटो त सबभन्दा विकास चाहियो।
नजिकै जानु भने एक दिन लाग्ने,
एक दिन लाग्ने, दुई दिन लाग्ने भयो हेर्नुहोस्। त्यस कारणले गाह्रो भयो हेर्नुहोस्। त्यस कारणले अब विकास चाहियो, सरकार निकायले सबैले गर्नु पऱ्यो, जिल्लाले पनि पुरा त्यहाँ विकास निर्माण गर्नु पऱ्यो गाउँ गाउँमा।
र यो मिडियाप्रति अब जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियाप्रति साथीहरूलाई धेरै धन्यवाद छ, किनभने हाम्रो किन अब यो सबै हेर्ने मानव बाबाहरूले किनभने लाइक गरिदिनु होला, सरकार गरिदिनु होला, माया गरिदिनु होला कर्णालीको बारेमा।
कर्णालीको आएर होइन,
किनभने चाहिँ हेर्नुहोस् सबैले सबैको आँखा ध्यान जाओस्, सबै साथीहरूले पनि घुम्ने डुल्ने सबैले बुझ्नुहोस्।
यस्तै अरू अरू पत्रकार पनि आएर यहाँको कुराहरू बाहिर निकाल्नु पऱ्यो होइन।
बस अरू अरू पत्रकारहरू पनि भेटाएर पनि बाहिर निकालेर त्यहाँ हामीले विकास चाहियो, निकास चाहियो।
हो,
यो दुःख भयो धेरै हेर्नुहोस्, हामी हिँड्दा हिँड्दै आमाने पैतला काना परे हेर्नुहोस् कति दुःख भयो।
सब चाहियो।
तिमीले राया छौ, तिमी माथि उड्ने मात्रै काम नगर तल, किनभने गाह्रो भयो, दुःख पायो जनताले। त्यस कारणले हेर्नुहोस् यति भन्दै अब किन ल
ल हुन्छ, जाँदा जाँदै यहाँहरूलाई ल अझ केही छुटेको छ भने ल भन्नुहोस् अब।
एक म बुन्नु
हो
एकले ढुस्के लागेर भन्ने गरे क्या हो। अब तिमी गएको पनि त गएको पनि पछि अब त्यो दुई
हो
ल ल ल
दिनको भन्नै पऱ्यो त होइन।
तर हो चुट्किला
हेर्नुहोस् अब के बुन्ने गरे क्या हो, अब दलिन अब थरी लाग्यो।
ल
हो
हेर्नुहोस् अब के बुन्ने गरे उनीहरूले क्या हो। अब लागेर मसीका महिना दलितको उल्लादो भन्यो अरे, अब डुम बुन्नु नै। हेर्नुहोस् दलितको मन उल्लादो भन्ने बेला उनीहरूले भन्यो अरे आठघन्टाको ठाकुर नालो ठाडो सोचिया भन्यो अरे, गले देख्दा त्यो ठाकुर जोतिया भन्यो अरे। हो यही चाहिँ नेता भाइका, हेर्नुहोस् यही चाहिँ नेता भाइका होइन।
हो त्यो फेरि भन्नुहोस् ल यो टुक्का।
लागेर मुस्किलको महिना डुमको मन उल्लादो भन्यो अरे। हेर्नुहोस् हो भन्ने बेला उयो त चुम्कीको आठघन्टाको ठाकुर नालो ठाडो छोटिया भन्यो अरे, गले देख्दा हजुर ठाकुर जोतिया भन्यो अरे।
एकदम
उयो पनि ठाकुर पनि जोत्दैछन् यी, अब तर मेल लाग्दा हो यही चाहिँ नेता भइगा।
बस हो
हेर्नुहोस् अब भइसक्यो, जति बोले पनि हाम्रो डाको मात्रै हुनेछ, यी माथि पिराउने नै, कम गर्ने नै, क्या गर्ने हो।
ल यहाँलाई धन्यवाद छ। जब्द भन्नुपर्छ अब केही छुटेको छ भने अझै भन्नुहोस्, नत्र अब
अब जति अब जति अब छुट्नु क्या छुट्यो, अब यति हो छुट्नु,
ल धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।
आदरणीय दर्शकहरू, आज म मुगु जिल्लामा रहेको छायानाथको बारेमा विशेष रिपोर्टिङ गर्न गइरहेको छु। छायानाथको उत्पत्ति, सुरुवाती क्रमदेखि लिएर त्यहाँको वास्तविक विशेषता के हो छायानाथको र त्यहाँको के छ व्यवस्था र किन छायानाथ जानुपर्छ र कहाँ अवस्थित छ भन्ने कुरो म त्यहाँको स्थानीय बासिन्दासँग विशेष रिपोर्टिङ गर्न गइरहेको छु। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। यहाँलाई धन्यवाद छ, स्वागत छ। जगदेव नमस्कार।
जति
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम लालचन्द्र बुढा हो।
हजुर, कति वर्ष बित्नुभयो अहिले?
अहिले नागरिकतामा त 61 पुग्यो।
हजुर, हामी विषयवस्तुतर्फ लागौँ। अब छायानाथ विशेष गरी यहाँको तीर्थस्थल मानिन्छ होइन, मुगुको तीर्थस्थल भन्ने सुनिन्छ। छायानाथको थोरै इतिहास बताइदिनुहोस् त, त्यसको
यो छायानाथबाट कस्तो गरी इतिहास भयो भनेपछि यो हामी यो ठुला ठुला
कसरी छायानाथ भयो? हजुर
देवताहरू छन् नि, यी छायानाथ छायानाथ भन्छन्, छायानाथ होइन। हेर्नुहोस्, म छायानाथको कुरो पनि म ल्याइदिन्छु।
ल,
यो यी कहाँबाट आयो भने तपाईँको थाहै छैन, त खोचेरबाट आयो भने हेर्नुहोस्,
हजुर
यी देवताभरि छन् नि, ठुला ठुला खोचेरबाट आउँदै खोज्दै खोज्दै जाँदा जाँदा गरिकन अब अहिले ठुलाले हल्का हल्का गएपछि कुनैले छायानाथ खोज्या, कुनैले बर तीर्थ रोजिन् माईले, हेर्नुहोस्।
हजुर।
हो त्यस्तो गरिकन अब छायानाथ खोज्दै गरिकन अब छायानाथ त अब ठुलो भयो, अरू सानका भए उन्द उन्द बस्या, हेर्नुहोस्।
अब जाउँ छायानाथको बारेमा, यसको मेला कहिले लाग्छ, विशेष गरी त्यहाँ कसको शक्ति छ, माई अथवा कस्तो छ?
त्यही गर्ने छायानाथको यस्तो छ हेर्नुहोस्, मेला साउनबाट लाग्छ।
हजुर।
जब साउनको तपाईँको यो साउनपुरीको त्यो औँसीबाट चाहिँ सुरु हुन्छ हेर्नुहोस्, अघि पछि जानु सकिँदैन।
ए साउन पुन्नी।
औँसी
विशेष गरी कति पुन्नी पुजिन्छ छायानाथमा, विशेष कति पुन्नी मेला लाग्छ?
एउटै पनि मात्रै हो, साउन पनि मात्रै हो हेर्नुहोस्।
ए साउन पुन्नी। ए
त्यो पनि हेर्नुहोस्, अब कहाँ कहाँ तल बाजु र बजङ अचम्मका आउँछन्, आउँदाखेरि ती के गर्छन् भनेपछि जब औँसी भयो औँसी चाहिँ लाग्छन् हेर्नुहोस्।
लाख मान्छे आर्मीहरू सशस्त्र
सशस्त्र जाने तलबाट आउँछन्, आएर ठ्याक्क पारी हेर्नुहोस् ती सशस्त्र कहिले जान्छन्।
गर्ने सबै।
तपाईँको अब
Пойдем в желтый тюльпан, давай.
एकादशीबाट ती माथि तयारी भएका हुन्छन्,
हजुर।
पूजा
पूजा र सबै तयारी भएका हुन्छन् हेर्नुहोस्।
ए
दर्जन दर्जन गएका हुन्छन्, तयारी सबै अहिले लागेका हुन्छन्।
सबै हुन्छ है। अब छायानाथमा के कारणले जाने?
ए त्यो कारणले यस्तो हुन्छ हेर्नुहोस्, अब कोही वर माग्ने भन्छन् नि हेर्नुहोस्, वर माग्न गएपछि तीर्थ जान्छन्।
हजुर हो।
अब कोही देउता देवता कोही पत्र हल्लान्छन्, कोही उ गर्छन् नि, ल सपुती आउँछ कि भनेर ठाकुरजीको र माथि दर्शन गर्न जान्छन् हेर्नुहोस्। कहिले सब गरी आएको भनेपछि ठाकुरजीको दर्शन दिएपछि अब सापुती आएको हेर्नुहोस्। हो त्यसको लागि त्यो माथि
त्यहाँ अब कस्तो छ मन्दिरको विकास, बाटोको विकास कस्तो छ, के छ त्यो?
मन्दिरको विकास त त्यस्तै छ हेर्नुहोस्। त्यो गुम्बा त्यो अब लामाहरू चिन्छन् नि त देखेका छौँ नि लामाहरूको गुम्बा हो, ती गुम्बा मात्रै हो हेर्नुहोस्, अरू अरू केही छैन।
हजुर।
अरे अहिलेको कस्तो गरेर भने अब हेर्नुहोस्, बाटो त्यही हो, नाप नाप लिए लट्काइदिए, न बाटो छियो क गाँटो छियो,
बाटोको स्थिति कस्तो छ?
उही माटो मात्रै
माटो मात्रै छ हेर्नुहोस्, माटो मात्रै हेर्नुहोस्।
कर्णालीको माटो मात्रै छैन। अब त्यो बाटोको लागि सरकारलाई के भन्न चाहनुहुन्छ, स्थानीय सरकारदेखि लिएर?
अब त्यो सरकारलाई त म त अब धन्यवाद छ, काठमाडौँबाट बोल्नुभयो पत्रकारजी, अब मैले भेट्नु धन्यवाद छ। अब सरकारलाई पनि म अब बाटो लाग्ने ऊ छ हेर्नुहोस्, जसरी पनि चाहियो
हो, जसरी पनि चाहियो
हजुर, बाटो पुर्याइदिनु पर्यो होइन, विश्वमा चिनाउनु पर्यो।
बाटो पुर्याइदिनु पर्यो, सुविधा गरिदिनु पर्यो, विश्वमा छिराउनु पर्यो। त्यो गरेपछि त बल्ल त भयो त, सुविधा भयो।
जनतालाई पनि सुविधा, बुढापाका हिँड्न जान्छ
कति हेर्नुहोस्, त्यही बाटो त कति ढोल लागेका छन्, कति के भएका छन्, बाटो पनि कस्तो खराब छ त्यो।
मान्छे
हो सरकारले त्यस्तो हेर्दैन हेर्नुहोस्, यी कुर्सी मात्रै हेर्ने सरकार रहेछन् हेर्नुहोस्।
अब कर्णालीलाई आँखा
यो कुर्सी मात्रै, एक मजाना पाले एक मजाना पाले भन्ने सरकारको ध्यान कहाँतिर गएको छ, यो विकासतिर ध्यान गएको छैन सरकारको।
हजुर,
हेर्नुहोस्, सरकारको विकासतिर ध्यान गएको छैन, यो कुर्सीमा ध्यान मात्रै गएको छ हेर्नुहोस्।
सरकारको ध्यान जाओस् र त्यहाँ बाटो
अब सरकारको ध्यान अब कुर्सीमै कुन जाओस्, बाटोघाटोमै रोडमै ध्यान बढी जाओस्, म आग्रहमा त्यही गर्छु कर्णालीमा, सबभन्दा कर्णालीमा।
जाओस्, विशेष गरी कर्णालीमा एकदम। यहाँलाई धन्यवाद छ। भन्न छुटेको कुरा के छ?
केही भन्न छुटेको कुरा केही छ भने भन्नुहोस् अझै।
छुट्यो अरे, म धेरै छुटेका छन्। अब देउताको कुरा गऱ्यो भने हाम्रा पनि मन्दिर कस्ता छन्, यहाँका मन्दिर कस्ता छन्, आँखा मन्दिर कस्ता छन्, हेर्नुहोस् होइन।
सबै भन्नुहोस्।
गोरु पनि त मन्दिर बनाउँदै छिन् त आउँदा कस्ता कस्ता ऊ बनाउँदै थियो, दिक्कै कहिले बुन्ने। त्यो आफू माथि रिङ्गी कुटी जाँदा आफू लड्न आँट्यो, हाम्रो त आँखामा त हुकिजानेछ, बोल्दै गरिदिने कोही नै के गर्ने।
कोही नै आदरणीय दर्शकवृन्द हो, अब त्यहाँ कर्णालीको जुन छायानाथलाई विकासमा अगाडि बढाउनको लागि स्थानीय सरकारदेखि लिएर राष्ट्रसम्म लाग्नु।
छायानाथ दिने सबभन्दा ठुलो राराताल हुने थियो अरे। हेर्नुहोस्, छायानाथबाट ठाकुरजीले लात्ता हानेर खच्याएर झन् फाल्यो भन्दा हेर्नुहोस्, नत्र त्यो पानी बुढो त अब ठाकुरजी त बाहिर थियो त, केही कम थियो ठाकुरजीको? हेर्नुहोस्, हो ठाकुरजीले लत्ता हाने खच्याएर झन् फाल्यो भन्ने त हानेछ। हेर्नुहोस्, ठाकुरजीले लत्ता हाने खच्याएर झन् फाल्यो हो। त्यस्तो गरिकन त्यो अब त्यो रारातालको हुँदाखेरि अहिले ध मात्रै भयो। हेर्नुहोस्, त्यो पानी उल्टो गयो। हेर्नुहोस्, सुल्टो जाने ठाउँ त उल्टो जाँदाखेरि त्यो गर्ने को ठाकुरजी हुन्।
यहाँलाई धन्यवाद छ। जहाँ जाँदा यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। मैले काठमाडौँ पत्रकारलाई भेट्ने र मेरो धन्यवाद छ। मौका पाइयो सबै गरिकन मैले बोल्न पाइयो। हेर्नुहोस्, मैले केही न केही अब सरकारका पनि बोल्न पाइयो। हेर्नुहोस्, नेताका पनि भन्न पाइयो होइन, हान्न नपाइयो पनि भन्न त पाइयो हो नि, भन्न त पाइयो।
हान्न पनि पाइन्छ,
हान्नु पनि हान्नुपर्छ। हामीले चिनिजना माथि गएर आयो भने हामीले नचिन गएर आएको थियो हो नि, ती नागा हेर।
हस्, यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज म कर्णाली प्रदेशकै एकदमै पर्यटकीय स्थल राराको बारेमा, त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ। रारातालको उत्पत्ति कसरी भयो र रारातालको महत्त्व के छ र राराताललाई विकास गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा बोल्न गइरहेका छु। आउनुहोस्, स्थानीयको आवाज जस्ताको तस्तै सुन्नुहोस्। हजुर नमस्कार।
जबदेव।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम लालचन्द्र बुढा हो।
हजुर, कति वर्ष?
अहिले नागरिकतामा त 61 पुग्यो।
रारातालको बारेमा एकछिन, रारातालको सुरुवात कसरी भयो, यसको इतिहासमा अलिकति बताइदिनुहोस्।
मलाई धन्यवाद छ। आज पत्रकार भेट्नुभयो, मैले उ गर्नुभयो, तपाईँले भेट्नु धन्यवाद छ। राराको तालको लागि कस्तो भयो भनेपछि हामीले पहिला दिन पाखा सुनेका कुराले त्यो राराताल कसरी उब्जानी भयो भन्ने कुराले हेर्नुहोस्, एउटा जोगी आयो अरे। हेर्नुहोस्, जोगीले चिल्लोमै पानी ल्याएछ अरे, तर केही नभनेको त्यो 7 गाउँ इतिहास भन्छन्। हेर्नुहोस्, सुनेका कुरा हो। आउँदाखेरि जोगीले अब आयो, केही माग्यो, केही गर्यो, ल यो कहाँबाट आयो यो हरिया जोगी, यो लडो छोरिकन भुने हान्न केही पनि नदिँदाखेरि लौ त भनेर गएर च्याट्ट चिल्लो फुटाल्दाखेरि त्यो राराताल बुनियो भन्ने कहाना हामीले सुन्यौँ। हेर्नुहोस्, हो राराताल त्यो गरी बुनियो अरे। अब त निर्कुञ्ज भन्नाले अब कति रोड त ल्याउनु त ल्याइरहेका छन्, तैबाट पनि अझ त लगभग आधी घन्टा जति 16 मिनट जति अझ हिँड्नै पर्छ।
बस्नको लागि बास के छ?
बस्नको लागि बास त्यस्तै छ। बस्नको लागि अब राराताल छोडेर तल छेउमा जानुपर्छ। निर्कुञ्जभित्र बस्न दिँदैनन्, तलै निगारेर जानुपर्छ हामीले।
रारातालको अब माछा त्यो विश्वको राम्रो माछा भनिन्छ, त्यो माछा कस्तो के छ त्यहाँको, निकालेर खान मिल्छ कि
हो त्यो रारातालको माछा नै त्यो माछा निकाल्नै मिल्दैन रहेछ। हेर्नुहोस्, त्यो पालेका माछा रहेछन्। अब पालेका हुन् कि के गरेका माछा हुन्, आर्मीले गर्दाखेरि त निर्किन्दले गर्दाखेरि त हेर्न मात्र पाइन्छ, हेर्नुहोस् त्यो खान पाइँदैन, मिल्दैन।
होइन?
हेर्नुहोस्, मिल्दैन मिल्दैन।
अनि बाटोको सुविधाहरू कस्तो छ, के छ?
बाटोको सुविधा जस्तै छ हेर्नुहोस्। अब यस्तै गरिकन पिच गर्न पाएर अर्को गर्न पाएर यो हिटौँडाभन्दा छोरो काठमाडौँभन्दा त राम्रो हुने छ।
हो, स्वर्ग हुने ठाउँ हो क्या?
हेर्नुहोस् हेर्नुहोस्, ओ विदेशका कनकाका मान्छे आउँछन् हेर्नुहोस् त राराताल हेर्नुको लागि घोडा चढेर जान्छन्, घोडाले पनि तका जनताले पैसा कमाएका छन्। हेर्नुहोस्, अब गाडी पुगे त झन् कति कमाउँदा हुन्, कति राम्रो हुँदो हेर्नुहोस्।
हो,
हजुर, सजिलै सुविधाले सबै हेर्न पाउँथे।
त्यो चाहियो, सुविधा चाहियो,
नानीतिनी त त्यो रारातालमा त राजधानी हो नि। हेर्नुहोस्, सुविधाले गर्नुभयो अब के गर्ने, अब नेता
अब रारातालको अझै विकासको लागि यो त अब अर्को जिल्लामा रहेर त्यहाँको स्थानीय बासिन्दाको लागि छ। अहिले नेपालमा पनि बिस्तारै घुम्न गइरहेका छन्। विश्वसम्म चिनाउनलाई अब के कस्तो माग छ तपाईँको? तपाईँ अब बासिन्दा भएर के छ, के भन्ने लाग्छ सरकारलाई?
अब त्यो चिनाउनुको लागि नै, चिनाउनुको लागि सरकारलाई अब पहल गर्नु पर्यो, चाहियो।
चाहियो,
अब केही न केही विकास गर्नु पर्यो। अब नयाँ नयाँ अब यिनीहरू निक्लेका छन् होइन। अब ज्ञानेन्द्र शाही छ, रवि लामिछाने छ, बालेन्द्र शाह छ, बालेन्द्र। अब तिनीहरूले अब के गर्छन् कसो गर्छन्, अब गर्दैछन् माथि। अब तिनीभित्र पहल गरेर केही न केही गरिकन राराताल हामीले बनाउनु बाध्य छ,
बाध्य छ।
चाहियो,
हेर्नु चाहियो।
अहिले त अब तपाईँकै कर्णालीकै नेता हुनुहुन्छ जल्दा बल्दा ज्ञानेन्द्र शाही, उहाँलाई के भन्न चाहनुहुन्छ?
त अब घोचघोच्याउने त भइदियो त, तिनीहरूले गर्नै पर्छ होइन, सुविधा चाहिएन।
चाहियो सुविधा।
अब कर्णाली अञ्चलको लागि त अब जल्लो बुल्दो भइसकेका छन्, अब सुविधा त गर्नु पर्यो, केही न केही गर्नु पर्यो। अब मैले त भेट्नै पाएन।
3-4 वर्ष 2-3 वर्षमा हाम्रो राराताल हाम्रो
अब
2 वर्ष अब 3 वर्षसम्म हाम्रो रारातालमा,
त्यो पिच गरिदिनु पऱ्यो भन्नु
रोड
अब 3 वर्षसम्म हाम्रो रारातालमा के गर्नुपर्छ भने पिच पनि गर्नु पर्यो, नयाँ सुविधा नयाँ निकाल्नु पर्यो, नयाँ नयाँमा निकालिदिनु पर्यो, नयाँले नयाँ नयाँमा निकालिदिनु
पिच गरिदिनु पऱ्यो, साइजीले भन्नु पऱ्यो।
पिच गर्नु पऱ्यो एक दिन बाटो भने सजिलोसँग अब बाइक लिएर कार लिएर पनि जाने भयो,
पर्यो। एक दिन परि पिच गरिदियो भनेपछि हो सबै गएर तब सुविधा हुन्छ त, यस्तो हुन्छ नि रारातालमा त। ओ रारातालले अब त्यही गऱ्यो भनेपछि यिनीहरूले सबैले पनि अब नगर्ने मान्छेले पनि गर्यो, त्यो राराताल बनायो भने यी मान्छे गर्ने रहेछ भने ऊ मान्छे बढ्छ,
एकदम यहाँलाई धन्यवाद।
बाहिर बोलिदिनु पर्यो।
हजुर,
जसो गरिकन हामी गएर त्यो रारातालको लागि बाहिर बोलिदिनु पर्यो। धन्यवाद छ, मकन आएर राराको बारेमा एक कुरा लिनुभयो, तपाईँको पत्रकारको पनि धन्यवाद छ।
बढिदिनु
हो, च्यानललाई सरकार गर्नु पर्यो, त्यो सबै धन्यवाद छ। यो राराको लागि म यो
केही छुटेको कुरा केही छ भन्न छुटेको कुरा?
ऊको लागि म धन्यवाद गर्छु। राराको लागि अब पत्रकारले अब निकालिदिनु भयो, निकालिसकेपछि अब मेरो जसरी पनि त्यो उ गरायो भने पो त्यो धन्यवाद छ। त्यो जसरी मेरो बाहिर खुल्ला गरिदिनु पर्यो, धन्यवाद छ।
एकदम धन्यवाद यहाँलाई।